एकजना सेलेक्ट हुनेमा म मात्रै छु, अरू कोही पनि छैनन् भन्ने हिसाबले अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सक्सेस हुनुहुन्छ। सक्सेस हुनु भएन भने पनि यहाँहरूले सिक्ने कुराहरू धेरै हुन्छन् र यो अवधिमा जुन 50 जनाले अहिले तालिम लिइरहनु भएको छ, यो अवधिमा पनि धेरै सिकिन्छ। तपाईँले सूचना प्रविधिको कुरा मात्रै होइन, अहिले मोबाइल चलाउने मात्रै सूचना प्रविधि होइन, एउटा फेसबुक चलाउँदैमा त्यसको सही सदुपयोगको कुरा पनि अहिले यहाँ उद्घोषकले वा चाहिँ यहाँ स्वागतको क्रममा पनि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको थियो। यसको सही रूपमा प्रयोग गऱ्यौँ भने पक्कै पनि राम्रो हुन्छ। त्यति मात्रै सूचना प्रविधिको उपयोग होइन, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यहाँहरूले जस्तो अघि मैले यहाँ उद्घाटनको के अरे राष्ट्रिय गानको बजाइरहँदाखेरि हामी सरिक हुँदाखेरि मैले हेरेको थिएँ यहाँहरूलाई, कहिले ठाडो नजरले हेर्नु भएको छ, सरिक हुनुभएको छ भने कहिले चाहिँ घोप्टो मन्टो लाएर पनि यहाँहरू सहभागी हुनुभएको छ। वास्तवमा शिर झुकाउने भनेको हामीले शोकको बेलामा मात्रै शिर झुकाउन मिल्छ। यहाँहरू नजर ठाडो गरेरै हामीले चाहिँ स्वाभिमानका साथ राष्ट्रिय गानमा सरिक हुनुपर्छ। यी सामान्य कुराहरू हुन्, तर यसले ठुलो महत्त्व राख्छ। त्यसले गर्दाखेरि यहाँहरूले सिक्ने कुरा धेरै छ। यो अहिले तालिमको दौरानमा तपाईँहरूले एउटा सूचना प्रविधिसँग अभ्यस्त हुने मात्रै होइन, तपाईँहरू अनुशासित हुने, तपाईँ आफ्नो जिम्मेवारी बोध गर्ने र आफ्नो इमान्दारिता प्रस्तुत गर्ने र हरेक हिसाबले यहाँहरू अनुशासित हुनुभयो र राम्रोसँग यसलाई चाहिँ समयलाई उपयोग गर्नुभयो भने तपाईँ चाहिँ स्कुलबाट आउनुहुन्छ, घरमा आउनुहुन्छ, होमवर्क गर्नुहोला, त्यो पनि बाध्यताले गर्नुहोला, अनि त्यसपछि फेरि टिभी हेर्ने हो कि फेसबुक हेर्ने हो कि गेम खेल्ने हो कि त्यतापट्टि ध्यान गइराखेको छ। त्यसले गर्दाखेरि कम्तीमा बिहान बेलुकाको समय यहाँहरूले उपयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई फाइदा हुन्छ।